स्वागत छ। आज हामी मार्क म्यान्सनको चर्चित पुस्तक The Subtle Art of Not Giving a Fuck को सुरुवाती अंशहरूमा अलिक गहिरिएर कुरा गर्दैछौँ। यो पुस्तकले हामीलाई सिकाइँदै आएको त्यो सधैँ सकारात्मक सोचको धारणालाई पुरै उल्ट्याइदिन्छ।
हो, यसले हामीलाई पोजिटिभ थिङ्किङको पासोबाट बाहिर निस्किने एउटा बाटो देखाउँछ। आजको हाम्रो छलफल अब एउटा यात्रा जस्तै हुनेछ।
यात्रा? कस्तो यात्रा?
हामी सधैँ खुसी हुनुपर्छ भन्ने जुन सामाजिक दबाव छ नि, त्यहाँबाट सुरु गर्छौं। अनि खुसीको वास्तविक अर्थ के हो भनेर खोज्दै अन्तमा हाम्रो जीवनलाई अर्थ दिने दिगो मूल्यहरू कसरी छान्ने भन्ने निष्कर्षमा पुग्छौं।
भनेपछि यो आत्मसुधारको परम्परागत सोचलाई चुनौती दिने एउटा यात्रा हुने भयो। ल, यो अप्रत्याशित दृष्टिकोणको पहिलो अध्यायबाटै सुरु गरौँ न त।
हुन्छ।
पुस्तकको सुरुवात नै एउटा अनौठो कथाबाट हुन्छ। चार्ल्स बुकोस्की। उनी एक शराबी, जुवाडे र आफ्नो जीवनको अधिकांश समय असफल लेखक थिए। तर अचम्मको कुरा, पछि गएर उनका लाखौं किताब बिके र उनको चिहानमा लेखिएको छ, "don't try", प्रयास नगर। यो त हामीले सुनेको भन्दा ठिक उल्टो भयो नि, होइन र?
बिल्कुलै। यो कथा नै वास्तवमा पुस्तकको मूल मर्म हो। बुकोस्कीको सफलता उनले आफूलाई सफल बनाउन प्रयास गरेर आएको थिएन।
अनि कसरी आयो त?
कुरो के हो भने उनले आफू एक लुजर हुँ भन्ने सत्यलाई स्वीकार गरे र त्यही असफलता र पीडालाई बिना कुनै हिचकिचाहट एकदमै इमान्दारीपूर्वक लेखे। मानिसहरूले त्यही इमान्दारीलाई मन पराए।
ए।
डोन्ट ट्राईको अर्थ केही पनि नगर्नु भन्ने होइन, बरु आफू जे होइन त्यो बन्न प्रयास नगर्नु भन्ने हो।
यहाँबाट ब्याकवर्ड्स लको अवधारणा आउँछ, होइन? जति हामी कुनै सकारात्मक कुराको पछि लाग्छौं, त्यति नै हामी त्यसको अभाव महसुस गर्छौं। जस्तै, जति धेरै म खुसी हुन चाहन्छु, त्यति नै म दुःखी छु भन्ने कुरा याद आउँछ। यो त अनौठो विरोधाभास भयो।
हो, र यही विरोधाभासले हामीलाई फिडब्याक लुप फ्रम हेलमा फसाउँछ। यो एउटा मानसिक पासो हो।
कस्तो पासो?
कल्पना गर्नुहोस्, तपाईँलाई सामाजिक जमघटमा जाँदा अलिकति चिन्ता लाग्छ। यो सामान्य हो। तर त्यसपछि तपाईँ सोच्न थाल्नुहुन्छ, मलाई किन यस्तो चिन्ता लागिरहेछ? अरू त कति ढुक्क छन्। ममा केही गडबड छ कि?
ए, आफूलाई नै प्रश्न गर्न थालिन्छ।
हो। अब तपाईँलाई चिन्ता लागेको माथि अर्को चिन्ता थपियो। यो चिन्तामाथि चिन्ताको अनन्त चक्र हो।
र सामाजिक सञ्जालले त यो आगोमा घिउ थप्ने काम गर्छ। हामी अरूको हाइलाइट रिल हेर्छौं, सबैजना छुट्टी मनाइरहेका, सफल भइरहेका, हो, अनि हामीलाई लाग्छ सबैजना कति खुसी छन्, म मात्रै किन यस्तो?
मुस्कुराइरहेका।
हामी बिर्सन्छौँ कि त्यो 350वटा फोटो मध्येको एउटा छानिएको पल हो, वास्तविकता होइन।
एकदम सही। यसको समाधान भनेको नकारात्मक कुराहरूलाई स्वीकार्नु हो। त्यो चक्र तोड्ने तरिका भनेको मलाई चिन्ता लागिरहेको छ, तर के वास्ता भन्ने सोच हो।
स्वीकार्नु।
ओ, जब तपाईँ आफ्नो चिन्तालाई सामान्य मान्नुहुन्छ, त्यसले तपाईँलाई नियन्त्रण गर्न छोड्छ। यहीबाट not giving a फकको तीन सूक्ष्मताहरू आउँछन्। पहिलो, यो उदासीन हुनु होइन, यो त आफू फरक हुन सहज हुनु हो।
अनि दोस्रो?
दोस्रो, कुनै कुराको वास्ता नगर्न तपाईँले त्योभन्दा महत्त्वपूर्ण कुराको वास्ता गर्नुपर्छ।
यो मलाई निकै महत्त्वपूर्ण लाग्यो। जस्तै अफिसको सानोतिनो राजनीतिमा अल्झिनुको सट्टा आफ्नो परिवार वा आफ्नो महत्त्वपूर्ण प्रोजेक्टमा ध्यान केन्द्रित गर्नु। हामीले आफ्नो वास्ता गर्ने क्षमतालाई सही ठाउँमा लगाउनु पर्यो।
हो। र तेस्रो, हामी सधैँ केही न केही कुराको वास्ता गर्न बाध्य छौँ। यो हाम्रो स्वभाव हो। प्रश्न यो होइन कि वास्ता गर्ने कि नगर्ने। प्रश्न यो हो कि के कुरालाई वास्ता गर्ने। परिपक्वता भनेको आफ्नो जीवनमा महत्त्वपूर्ण कुराहरू छानेर तिनलाई मात्र आफ्नो समय र ऊर्जा दिनु हो।
त्यसो भए यदि नकारात्मकतालाई स्वीकार्नु नै पहिलो कदम हो भने हाम्रो त्यो खुसीको अनन्त खोजको के हुन्छ त? हामी सबै खुसी चाहन्छौँ, तर पुस्तकले दोस्रो अध्यायमा एउटा अचम्मको तर्क गर्छ। खुसी आफैमा एउटा समस्या हो। यो सुन्दा त झनै अचम्म लाग्यो।
हो, यो अध्याय गौतम बुद्धको कथाबाट सुरु हुन्छ। राजकुमार सिद्धार्थसँग संसारको सबै सुख सयल थियो, तर पनि उनी भित्रैदेखि असन्तुष्ट थिए।
सबै थोक भएर पनि?
उनले सबै त्यागेर कठोर तपस्या गरे, तर त्यहाँ पनि सत्य भेटेनन्। अन्तमा उनले के बुझे भने जीवन दुःखै दुःखले भरिएको छ र धनी होस् वा गरिब, सबैले दुःख भोग्नै पर्छ।
यसको मतलब हामी कहिले खुसी हुन सक्दैनौँ भन्ने हो त?
होइन। यसको मूल सन्देश हो, खुसी कुनै समाधान गर्न सकिने समीकरण होइन, जहाँ x plus y is equal to happiness हुन्छ।
समस्याहरू जीवनको हिस्सा हुन्। तिनीहरू कहिल्यै समाप्त हुँदैनन्। तिनीहरू केवल एक रूपबाट अर्कोमा परिवर्तन हुन्छन्।
जस्तै?
जस्तै पैसा नहुँदा पैसा कसरी कमाउने भन्ने समस्या हुन्छ। पैसा भएपछि पैसा कसरी जोगाउने भन्ने समस्या आउँछ। त्यसो भए खुसी के हो त, यदि समस्याहरू कहिले सकिँदैनन् भने?
पुस्तकका अनुसार खुसी भनेको समस्या नहुनु होइन, बरु समस्या समाधान गर्नु हो। खुसी एक क्रियाकलाप हो।
ए, एन एक्टिभिटी।
हो। तपाईलाई गणितको गाह्रो हिसाब मिलाउँदा जुन सन्तुष्टि मिल्छ वा कुनै बिग्रेको सामान बनाउँदा जुन आनन्द आउँछ, त्यो नै खुसी हो। खुसी भनेको सङ्घर्षपछिको परिणाम हो।
यहाँबाट चुजिङ your स्ट्रगल्सको अवधारणा आउँछ। यो अवधारणाले हामीलाई सिधै एउटा असहज प्रश्न सोध्छ। हामी सफलताको कुन ग्ल्यामरस पक्ष मात्र हेरिरहेका छौँ र त्यसको पछाडिको कुरूप तर आवश्यक सङ्घर्षलाई बेवास्ता गरिरहेका छौँ?
एकदम। धेरै मानिसहरू भन्छन्, म करोडपति बन्न चाहन्छु, तर हप्ताको 80 घण्टा काम गर्ने, जोखिम लिने र असफलताको सामना गर्ने पीडा सहन तयार हुँदैनन्।
नतिजा चाहियो तर प्रक्रिया चाहिएन।
हो, उनीहरू नतिजा चाहन्छन्, प्रक्रिया होइन। पुस्तकमा लेखकले आफ्नो रकस्टार बन्ने सपनाको उदाहरण दिएका छन्। उनलाई स्टेजमा गिटार बजाउने कल्पना मन पर्थ्यो, तर घन्टौंसम्म एउटै कोठामा बसेर अभ्यास गर्ने सङ्घर्ष मन पर्दैनथ्यो। त्यसैले महत्त्वपूर्ण प्रश्न हो, तपाईँ कुन पीडा सहन तयार हुनुहुन्छ?
यो त हेडोनिक ट्रेडमिलको सिद्धान्त जस्तै भयो। हामी एउटा ट्रेडमिलमा दौडिरहेका छौँ। नयाँ जागिर, नयाँ फोन वा सम्बन्धको लागि दौडिन्छौँ र त्यहाँ पुगेपछि केही क्षणको लागि खुसी महसुस गर्छौँ। तर ट्रेडमिल कहिल्यै रोकिँदैन।
कहिल्यै रोकिँदैन।
हामी फेरि उही ठाउँमा आइपुग्छौँ, अब अर्को लक्ष्यको लागि दौडिन तयार। खुसी सधैँ केही कदम पर देखिन्छ।
हो, त्यसैले समस्याहीन जीवनको सपना देख्नुभन्दा राम्रो समस्याहरूले भरिएको जीवनको आशा गर्नु नै बुद्धिमानी हो। त्यस्तो जीवन जहाँ तपाईँले रोजेका समस्याहरू समाधान गर्नमा तपाईँलाई आनन्द आउँछ।
यदि हामीले आफ्नो सङ्घर्ष आफै रोज्नुपर्छ भने किन हामीमध्ये धेरैलाई लाग्छ कि हामी बिना सङ्घर्ष नै सफलताको हकदार छौँ? यसले हामीलाई तेस्रो अध्यायमा पुर्याउँछ, जसको शीर्षक छ तपाईँ विशेष हुनुहुन्न। यो त सुन्दा नै अलि नमिठो लाग्ने खालको छ।
हो, यो हाम्रो अहंकारमाथि सिधा प्रहार हो। यो अध्याय जिमी नामको पात्रको कथाबाट सुरु हुन्छ, जो सधैँ ठूला ठूला कुरा गर्थ्यो। ऊ यस्तो बिजनेस सुरु गर्छु, उस्तो गर्छु भन्थ्यो, तर वास्तवमा केही पनि गर्दैनथ्यो।
खोक्रो कुरा मात्रै।
उसलाई लाग्थ्यो कि ऊ विशेष छ र सफलता उसको अधिकार हो। यो भावनालाई पुस्तकले एन्टाइटलमेन्ट भनेको छ।
एन्टाइटलमेन्ट नेपालीमा ठ्याक्कै शब्द नभए पनि यसको अर्थ हो, म केही राम्रो कुराको हकदार छु, चाहे मैले त्यसको लागि मेहनत गरेको छु वा छैन भन्ने सोच, होइन?
हो, र म्यान्सनले यसको जड 1960को दशकको सेल्फ एस्टिम आन्दोलनलाई मान्छन्। त्यो आन्दोलनले मानिसहरूलाई बिना कुनै कारण आफूलाई विशेष महसुस गर्न सिकायो, जस्तै खेलमा सबैलाई पुरस्कार दिने, सबैजना विजेता हुन् भन्ने सोच। यसले मानिसहरूलाई वास्तविकताबाट टाढा लग्यो।
तर के यो तपाईँ विशेष हुनुहुन्न भन्ने सोच अलि निराशावादी भएन र? आजको प्रतिस्पर्धात्मक संसारमा आत्मविश्वास महत्त्वपूर्ण छ भनिन्छ, तर यो कुराले त मान्छेको मनोबल घटाउँदैन?
यो एकदमै जायज प्रश्न हो। तर म्यान्सनको तर्क के हो भने यो झुटो आत्मविश्वास हो जसले हामीलाई कमजोर बनाउँछ। जब हामीलाई लाग्छ कि हामी बिना प्रयास नै विशेष छौँ, हामी असफलताको सामना गर्न सक्दैनौँ। वास्तविकता के हो भने हामीमध्ये धेरैसो मानिसहरू प्राय सबै कुरामा औसत, एभरेज छौँ र यो ठिक छ।
तर समस्या त तब आउँछ जब हामी इन्टरनेट र सामाजिक सञ्जाल हेर्छौँ। त्यहाँ त सबैजना असाधारण देखिन्छन्। कोही सगरमाथा चढिरहेको छ, कोही करोडौं कमाइरहेको छ। यसलाई पुस्तकमा टिरानी अफ एक्सेप्सनलिजम भनिएको छ।
हो, र जब हामी 24 घण्टा असाधारण कुराहरू मात्र देख्छौँ, हामीलाई औसत हुनु भनेको असफलता हो जस्तो लाग्न थाल्छ। यसले हामीलाई असुरक्षित र हताश बनाउँछ। हामीलाई लाग्छ कि यदि हामी अर्को बिल गेट्स वा सगरमाथा आरोही बन्न सकेनौँ भने हाम्रो जीवन व्यर्थ छ।
त्यसो भए यदि हामी विशेष वा असाधारण छैनौं भने जीवनको के अर्थ?
यसको जवाफ हो, औसतपनलाई स्वीकार्नुमा नै स्वतन्त्रता छ। जब तपाईँ आफूलाई विशेष प्रमाणित गर्ने दबावबाट मुक्त हुनुहुन्छ, तब तपाईँ वास्तवमा आफूले चाहेको कुरा हासिल गर्न स्वतन्त्र हुनुहुन्छ।
कसरी?
तपाईँ असफलतासँग डराउनुहुन्न र तपाईँ साधारण अनुभवहरूको मूल्याङ्कन गर्न थाल्नुहुन्छ, जस्तै मित्रता, केही नयाँ सिर्जना गर्नु वा कसैलाई मद्दत गर्नु। यही कुराहरू नै वास्तवमा जीवनका महत्त्वपूर्ण पक्ष हुन्।
औसतपनलाई स्वीकार्दा आउने स्वतन्त्रता, यो निकै गहिरो कुरा हो। यसले हाम्रो दुःखलाई हेर्ने दृष्टिकोणमा पनि फरक पार्छ होला। चौथो अध्यायको शीर्षकले नै मलाई एकछिन सोच्न बाध्य बनायो। दुःखको मूल्य। हामी सधैँ दुःखबाट बच्न खोज्छौँ, तर यो पुस्तकले दुःखको पनि मूल्य हुन्छ भन्दैछ। यो त निकै फरक सोच हो।
हो, यो खण्ड जापानी सैनिक हिरो ओनोडाको अविश्वसनीय कथाबाट सुरु हुन्छ। दोस्रो विश्वयुद्ध समाप्त भएको 30 वर्षसम्म पनि उनी फिलिपिन्सको जंगलमा लुकेर लडाईँ जारी राख्छन्।
30 वर्षसम्म?
हो, किनभने उनलाई युद्ध सकिएको खबरमा विश्वास लाग्दैन। ती 30 वर्ष उनले चरम दुःखमा बिताए।
तर उनले त्यो दुःख किन सहे त?
किनभने उनको लागि त्यो दुःखको एउटा उद्देश्य थियो, आफ्नो साम्राज्यप्रतिको वफादारी र कर्तव्य। उनको दुःख अर्थपूर्ण थियो। तर जब उनी जापान फर्के, उनले देखे कि देश पुरै बदलिसकेको छ। उनले जुन मूल्यको लागि दुःख भोगेका थिए, त्यो मूल्य नै अब अस्तित्वमा थिएन।
ओहो।
यसलाई प्रष्ट पार्न डेभ मुस्टेनको कथा निकै सान्दर्भिक छ। उनी मेगाडेथ ब्यान्डका संस्थापक हुन्, तर त्यसअघि उनी मेटालिका ब्यान्डमा थिए र उनलाई त्यहाँबाट निकालिएको थियो। मेगाडेथले करोडौं एल्बम बेच्यो, संसारभरि ख्याति कमायो, तर पनि एक अन्तर्वार्तामा उनी रुँदै भन्छन् कि उनी आफूलाई असफल ठान्छन्।
किन?
किनभने उनको सफलताको मापदण्ड थियो मेटालिका भन्दा सफल हुनु। यो एक खराब मूल्य हो। यो उनको नियन्त्रण बाहिर थियो र यो तुलनामा आधारित थियो।
अरूसँगको तुलना।
हो, जब तपाईँ आफ्नो सफलता वा असफलतालाई बाहिरी र आफ्नो नियन्त्रण बाहिरका कुराहरूमा मापन गर्नुहुन्छ, तपाईँ सधैँ दुखी हुनुहुनेछ। मुस्टेनले आफ्नो करोडौं फ्यान र सफलतालाई देखेनन्। उनले केवल आफू मेटालिका नभएको देखे।
त्यसो भए पुस्तकले केही खराब मूल्यहरू औँल्याएको छ, जस्तै आनन्द, प्लेजर। यो किन खराब मूल्य हो?
किनभने आनन्द क्षणिक हुन्छ। यदि तपाईँको जीवनको मुख्य लक्ष्य नै केवल मोजमजा गर्नु हो भने तपाईँ सधैँ अर्को पार्टी वा ट्रिपको खोजीमा रहनुहुन्छ, जसले गहिरो सन्तुष्टि कहिल्यै दिँदैन।
बालुवामा घर बनाउनु जस्तै।
हो। अरू खराब मूल्यहरू हुन् भौतिक सफलता, मटेरियल सक्सेस, सधैँ सही हुनु, अलवेज बिइङ राइट, र सकारात्मक रहनु, स्टेइङ पोजिटिभ।
र
यो पनि खराब मूल्य। यो त अचम्म भयो।
हो, किनभने सधैँ सकारात्मक रहनुको अर्थ हो आफ्नो जीवनका समस्याहरूलाई बेवास्ता गर्नु वा दबाउनु। तर हामीले भर्खरै कुरा गर्यौं, समस्या समाधान गर्दा नै खुसी मिल्छ। यदि तपाईँले समस्या नै छैन भन्नुभयो भने तपाईँले खुसीको स्रोत नै बन्द गर्नुभयो।
त्यसो भए राम्रो मूल्यहरू के हुन् त? राम्रो मूल्यहरू यथार्थमा आधारित, सामाजिक रूपमा रचनात्मक र तत्काल अनि नियन्त्रण योग्य हुन्छन्। जस्तै इमान्दारी। इमान्दार रहनु तपाईँको पूर्ण नियन्त्रणमा छ। यसले अरूसँग राम्रो सम्बन्ध बनाउन मद्दत गर्छ।
अनि यसले समस्या कसरी समाधान गर्छ?
जब हामी राम्रो मूल्यहरू छान्छौँ, हामी राम्रो समस्याहरू पाउँछौँ।
राम्रो समस्याहरू पाउनु, यो अलि प्रष्ट पारिदिनुस् न।
जस्तै, यदि तपाईँको मूल्य इमान्दारी हो भने तपाईँले आफ्नो साथीलाई उसको कमजोरीबारे कसरी इमान्दारीपूर्वक तर नम्र भएर भन्ने जस्तो समस्या पाउनुहुन्छ। यो एउटा राम्रो समस्या हो। तर यदि तपाईँको मूल्य सबैलाई खुसी पार्नु हो भने तपाईँले यो झुटलाई कसरी लुकाउने भन्ने समस्या पाउनुहुन्छ, जुन एक खराब समस्या हो।
भनेपछि राम्रो मूल्यले राम्रो समस्या निम्त्याउँछ।
र राम्रो समस्या समाधान गर्दा जीवन राम्रो हुन्छ।
आजको छलफलमा हामीले परम्परागत सोचलाई चुनौती दिने धेरै शक्तिशाली विचारहरूमाथि कुरा गर्यौं। नकारात्मकतालाई स्वीकार्ने ब्याकवर्ड्स लदेखि आफ्नो सङ्घर्ष आफै छान्ने, आफू विशेष नभएको सत्य स्वीकार्ने र अन्तमा आफ्नो जीवनलाई मार्गदर्शन गर्ने सही मूल्यहरू छान्ने कुरासम्म। यो साँच्चै एक अनलर्निङको यात्रा जस्तो भयो।
यी सबैको सार हो आत्मसुधार भनेको धेरै कुरा हासिल गर्नु वा सकारात्मक बन्नु होइन। यो त राम्रो मूल्यहरूलाई प्राथमिकता दिनु हो। जब तपाईँ राम्रो र महत्त्वपूर्ण कुराहरूलाई मात्र वास्ता गर्न थाल्नुहुन्छ, तपाईँले राम्रो समस्याहरू पाउनुहुन्छ र राम्रो समस्याहरूले नै राम्रो जीवनको निर्माण गर्छ।
अब अर्को पटक हामी आफ्नो जीवनको लागि कस्ता मूल्यहरू छान्ने र त्यसले हाम्रो जिम्मेवारी र निर्णयहरूलाई कसरी प्रभाव पार्छ भन्ने बारेमा अझ गहिरो कुराकानी गर्नेछौँ।
हुन्छ, आजको छलफलपछि एउटा प्रश्न सोच्नको लागि छोड्न चाहन्छु। यदि तपाईँलाई आफ्नो जीवनमा कुनै पनि कुराको डर नहुने हो भने तपाईँ कुन सङ्घर्ष रोज्नुहुन्थ्यो?
नेपाली अडियो बुक सेन्ट्रलमा हाम्रो यो छलफलको दोस्रो भागमा फेरि पनि स्वागत छ। अब सुरु गरौँ अध्याय 5, you are always चुजिङबाट।
हो, पहिलो भागमा हामीले कुन कुरालाई महत्त्व दिने भनेर कुरा गर्यौं। अबको छलफल चाहिँ अलि गहिरो छ।
एकदम, किनभने लेखकले यहाँ जीवनका केही सबैभन्दा अप्ठ्यारा तर शक्तिशाली अवधारणाहरूमाथि प्रहार गर्छन्, जस्तै कि जिम्मेवारी, अनिश्चितता, असफलता।
र अन्त्यमा मृत्यु।
हो, त्यसो भए सुरु गरौँ लेखकको सबैभन्दा आधारभूत तर्कबाट। हामी सधैँ छनौट गरिरहेका हुन्छौँ।
यो बिन्दु नै किताबको मतलब मुटु हो भन्दा हुन्छ। लेखकले के भन्छन् भने हाम्रो जीवनमा के हुन्छ त्यो हाम्रो नियन्त्रणमा नहुन सक्छ।
परिस्थिति त हाम्रो हातमा हुँदैन नि।
हुँदैन, तर त्यसलाई हामी कसरी हेर्छौँ, त्यसप्रति कस्तो प्रतिक्रिया दिन्छौँ, त्यो चाहिँ 100% हाम्रो नियन्त्रणमा हुन्छ।
यसको मतलब त हामी हाम्रा समस्याहरू पनि आफै छनौट गर्न सक्छौँ। यो सुन्दा अलि अनौठो लाग्छ।
हो, सुन्दा अनौठो लाग्छ, कसले समस्या रोज्छ र जस्तो लाग्छ हैन? तर यसको अर्थ हो हामी कुन प्रकारको पीडा भोग्न तयार छौँ भन्ने छनौट गर्न सक्छौँ।
ए, कुन लडाईँ लड्ने भनेर छान्ने कुरा।
ठ्याक्कै।
लेखकले यसलाई प्रस्ट्याउने एउटा दमदार उदाहरण दिनुहुन्छ नि।
त्यो म्याराथनको।
हो, एउटा अवस्था सोचौँ जहाँ कसैको कन्सर्टमा बन्दुक राखेर म्याराथन दौडन लगाइयो। अर्कोतर्फ कसैले महिनौ तालिम गरेर आफ्नै इच्छाले त्यही म्याराथन दौड्यो। दुवै अवस्थामा दौड उही हो, शारीरिक पीडा पनि उही हो, तर आकाश पातालको फरक।
अनुभव हो नि। पहिलो पीडादायी र अर्थहीन छ, दोस्रो शक्तिशाली र सार्थक।
किनभने दोस्रोमा छनौट छ, जिम्मेवारीको भावना छ।
र यहीँनिर रेस्पोन्सिबिलिटी फल्ट फ्यालेसी अर्थात् जिम्मेवारी दोष भ्रमको अवधारणा आउँछ। यो त साँच्चै दिमाग हल्लाउने खालको छ।
एकदम। लेखकको तर्क के छ भने मानिसहरू जिम्मेवारी लिन डराउँछन्।
किन?
किनभने उनीहरूलाई लाग्छ कि जिम्मेवार हुनु भनेको दोषी हुनु हो, तर यी दुई बिल्कुलै फरक कुरा हुन्। कसरी फरक छन् त?
फल्ट मतलब दोष, त्यो विगतसँग सम्बन्धित छ। जे भयो त्यो कसको कारणले भयो भन्ने कुरा हो। तर रेस्पोन्सिबिलिटी, जिम्मेवारी, त्यो वर्तमानसँग सम्बन्धित छ।
ए,
अब के गर्ने भन्ने कुरा हो जिम्मेवारी। उहाँको एउटा क्लासिक उदाहरण छ नि।
त्यो बच्चाको होइन?
हो, मानौ कसैको घरको ढोकामा एउटा बच्चा भेटियो। अब त्यो बच्चा त्यहाँ हुनु उसको फल्ट होइन।
होइन।
तर अब त्यो बच्चा उसको रिस्पोन्सिबिलिटी हो। अब उसले छनौट गर्नुपर्छ, प्रहरीलाई बोलाउने, बच्चालाई भित्र ल्याउने वा बेवास्ता गर्ने।
यो त हाम्रो समाजमा झनै गहिरो गरी जोडिएको छैन र, जहाँ इज्जत र समाजले के भन्ला भन्ने कुराले हामीलाई गल्ती स्वीकार्नबाट रोक्छ।
हो, दोष अरूमा सार्नु आफ्नो सामाजिक प्रतिष्ठा बचाउने एउटा तरिका बनिदिन्छ। मैले गर्दा होइन, परिस्थितिले गर्दा यस्तो भयो भन्न धेरै सजिलो छ नि।
वा फलानोले गर्दा बिग्रियो भनेर पन्छिन।
र जब हामी दोष अरूलाई लगाउँछौँ, हामी आफूलाई भिक्टिम वा पीडितको भूमिकामा राख्छौँ। तबसम्म समाधान पनि अरू कसैले नै गरिदियोस् भन्ने अपेक्षा हुन्छ।
हो त।
तर जब हामी भन्छौँ, ल यो मेरो गल्ती नहोला, तर यसलाई सुधार्ने जिम्मा मेरो हो, तब बल्ल पावर हाम्रो हातमा आउँछ।
ठिक छ, त्यसो भए हामीले आफ्ना समस्याहरूको जिम्मेवारी लियौँ, तर त्यो जिम्मेवारी वहन गर्न हामीले जे सोचिरहेका छौँ, जे विश्वास गरिरहेका छौँ, त्यो नै गलत भइदियो भने नि?
हो, यहाँबाट कुरा झनै रोचक हुँदै जान्छ। अध्याय 6 मा
लेखक भन्छन्, growth is an endlessly iterative process.
अर्थात् विकास भनेको कहिल्यै नरोकिने प्रक्रिया हो। हामी गलतबाट सहीमा एकैचोटि जाँदैनौँ,
बरु गलतबाट अलि कम गलतमा जान्छौँ।
हो। र यही कुराले निश्चितता, सर्टेनिटीलाई विकासको सबैभन्दा ठूलो शत्रु बनाउँछ।
यदि हामीलाई लाग्छ कि हामीलाई सबै कुरा थाहा छ, हामी कहिले गलत हुँदैनौँ भने
भने हामीले सिक्ने र विकास गर्ने सबै ढोका बन्द गरिदिन्छौँ।
तर हामी गलत साबित हुन किन यति धेरै डराउँछौँ त?
यसको लागि लेखकले म्यान्सन्स ल अफ अभोइडेन्सको कुरा गर्छन्।
के हो त्यो नियम?
त्यो नियमअनुसार जुन कुराले हाम्रो पहिचानलाई जति धेरै खतरामा पार्छ, हामी त्यति नै त्यसबाट बच्न खोज्छौँ।
तर के बलियो पहिचान हुनु नराम्रो हो र? हामीलाई त सधैँ आफू को चिनो भनेर सिकाइन्छ। यो नियमले त त्यसको उल्टो भनिरहेको जस्तो सुनिन्छ।
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। लेखकले पहिचान नै नबनाऊ भनेका होइनन्। उहाँको सुझाव के छ भने आफ्नो पहिचानलाई कुनै साँगुरो विशेष कुरामा नबाँध्नुहोस्।
जस्तै?
जस्तै, यदि कसैको पहिचान म जिल्लाकै सबैभन्दा राम्रो गिटारिस्ट हुँ भन्ने छ भने ऊभन्दा राम्रो बजाउने कोही आयो भने के हुन्छ?
उसको पुरै पहिचान भत्किन्छ।
एकदम, आलोचनाले उसलाई सिद्ध्याइदिन्छ। तर यदि उसको पहिचान म सङ्गीत सिक्दै गरेको एक विद्यार्थी हुँ भने,
तब त आलोचना विकासको एक हिस्सा बन्छ।
हो, ऊभन्दा राम्रो बजाउने मान्छे प्रेरणाको स्रोत बन्छ, खतराको होइन।
ए, भनेपछि आफ्नो पहिचानलाई फराकिलो र लचिलो बनाउनु पर्यो, आफूलाई विशेषज्ञ भन्दा विद्यार्थीको रूपमा हेर्नु पर्यो।
हो, यो ठूलो मानसिक परिवर्तन हो।
र यस्तो परिवर्तनको लागि त काम गर्नु पर्यो, अभ्यास गर्नु पर्यो। तर हामीमध्ये धेरैजना काम सुरु गर्न सही मोड वा प्रेरणा, मोटिभेसनको पर्खाइमा हुन्छौँ नि।
हो, र लेखकले यसलाई पनि उल्टो पारिदिन्छन् अध्याय 7मा।
उहाँको do something सिद्धान्त।
त्यो सिद्धान्त अनुसार प्रेरणा कर्मको परिणाम हो, कारण होइन।
हामी के सोध्छौँ भने इन्सपिरेसन, मोटिभेसन, एक्सन।
तर सही क्रम हो एक्सन, इन्सपिरेसन, मोटिभेसन।
पहिला काम अनि प्रेरणा।
हो, सानोभन्दा सानो काम सुरु गर्ने, एउटा इमेल लेख्ने, जुत्ता लगाएर घर बाहिर निस्किने, किताबको एक पाना पढ्ने।
त्यो सानो कामले एउटा प्रतिक्रिया उत्पन्न गर्छ।
हो, त्यो सानो सफलताले प्रेरणा दिन्छ र त्यो प्रेरणाले फेरि अझ ठूलो काम गर्न उत्प्रेरित गर्छ। यो एउटा नरोकिने चक्र बन्न सक्छ।
भनेपछि प्रेरणा भनेको गाडी स्टार्ट गर्ने चाबी होइन, बरु गाडी चल्न थालेपछि भरिने पेट्रोल जस्तो रहेछ।
कस्तो राम्रो उदाहरण, ठ्याक्कै त्यही हो।
तर यो केही गर्ने भन्ने कुरा त जोखिमपूर्ण पनि छ। केही गर्दा हामी असफल हुन सक्छौँ, मानिसहरूले हामीलाई अस्वीकार गर्न सक्छन्।
र लेखकले यही अस्वीकार अर्थात् रिजेक्सनलाई शक्तिको स्रोत मानेका छन्, जुन अध्याय 8को मुख्य विषय हो।
यो सुन्दा अलि उल्टो लाग्छ। अस्वीकृत हुनु कसरी राम्रो हुन सक्छ?
किनभने जीवनमा केही कुरालाई महत्त्व दिनुको अर्थ नै अन्य कुराहरूलाई अस्वीकार गर्नु हो।
मतलब?
यदि परिवारसँग समय बिताउनु महत्त्वपूर्ण हो भने अतिरिक्त कामलाई नो भन्नुपर्छ। यदि स्वस्थ जीवन जिउनु महत्त्वपूर्ण हो भने जङ्क फुडलाई अस्वीकार गर्नुपर्छ।
ए।
यदि हामीले केही पनि अस्वीकार गर्दैनौँ भने हाम्रो कुनै मूल्य नै हुँदैन, हाम्रो कुनै पहिचानै हुँदैन।
अस्वीकारले हाम्रो जीवनमा सीमा, बाउन्ड्रिज निर्धारण गर्छ।
हो।
र यही सीमाले सम्बन्धलाई स्वस्थ बनाउँछ।
लेखकले यहाँ सेभर, बचाउने र भिक्टम, पीडितको कुरा पनि गर्छन्, होइन?
अँ, गर्छन्।
तर हाम्रो जस्तो समाजमा जहाँ सम्बन्धलाई धेरै महत्त्व दिइन्छ, नो भन्दा स्वार्थी देखिने वा सम्बन्ध बिग्रने डर हुन्छ नि, यसलाई कसरी सन्तुलनमा राख्ने?
यो एकदमै व्यावहारिक समस्या हो, तर लेखकको तर्क छ कि साँच्चीको स्वस्थ सम्बन्ध विश्वासमा आधारित हुन्छ।
र विश्वास तब मात्र हुन्छ जब दुवै पक्ष इमान्दार हुन्छन्।
एकदम। नो भन्नु बेइमानी होइन, बरु त्यो सबैभन्दा ठूलो इमान्दारी हो।
तर सेभर प्रवृत्ति, मतलब अर्काको समस्याको जिम्मेवारी सधैँ आफूले लिने बानी,
वा भिक्टिम प्रवृत्ति, आफ्नो समस्याको दोष सधैँ अरूलाई दिने बानी, यी दुवैले सम्बन्धलाई भित्रभित्रै विषाक्त बनाउँछ।
सुरुमा नो भन्न र सुन्न गाह्रो होला, तर
तर यसले दीर्घकालमा सम्बन्धलाई झन बलियो बनाउँछ, किनभने त्यहाँ सम्मान हुन्छ, बाध्यता होइन। त्यसो भए हामीले जिम्मेवारी लियौं, आफू गलत हुन सक्छु भन्ने स्वीकार गर्यौं, प्रेरणा नपर्खी काम सुरु गर्यौं र आफ्नो मूल्य स्थापित गर्न नो भन्न सिक्यौं। तर यो सबै किन, के का लागि?
हो, अब हामी किताबको अन्तिम र सबैभन्दा गहिरो अध्यायमा आइपुग्यौं।
अध्याय 9, एन्ड then you die. अन्त्यमा लेखकले हामीलाई सबैभन्दा ठूलो र अपरिहार्य सत्यको सामना गराउँछन्।
यो उहाँले आफ्नो साथी जोशको मृत्युको घटना सुनाउँछन्, जसले उहाँको जीवनलाई पूर्ण रूपमा परिवर्तन गरिदियो।
मृत्युको सामनाले जीवनका सबै तुच्छ र सतही मूल्यहरूलाई फिल्टर गरिदिन्छ, होइन?
बिल्कुल। गाडीको मोडेल, इन्स्टाग्रामको लाइक, सानोतिनो झगडा, यी सबै कुरा फिट्टा लाग्न थाल्छन्।
यसले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्न सोध्न बाध्य बनाउँछ। मेरो जीवनको अर्थ के हो?
मैले के कुरालाई आफ्नो विरासतको रूपमा छोडेर जान्छु?
यहाँ लेखकले अर्नेस्ट बेकरको the denial of death पुस्तकको अवधारणा प्रयोग गर्छन्।
ओ, बेकरका अनुसार हामी सबैजना भित्रभित्रै मृत्युसँग डराउँछौँ र यो डरबाट बच्न हामी अमरत्व परियोजनाहरू बनाउँछौँ।
अमरत्व परियोजनाहरू, यो के हो? के यो नराम्रो कुरा हो?
नराम्रो होइन। आफ्नो नाम, काम वा प्रभाव मार्फत सधैँ जीवित रहन चाहनु त मानवीय स्वभाव नै हो नि।
हो त।
यी प्रोजेक्ट्स नै हाम्रा मूल्यहरू हुन्। ठूलो कम्पनी बनाउने, विश्वविख्यात किताब लेख्ने, आफ्ना छोराछोरीलाई असल नागरिक बनाउने।
तर रोचक कुरा के छ भने बेकरले आफ्नो मृत्युशैयामा महसुस गरे कि यी परियोजनाहरू नै समस्या हुन्, समाधान होइनन्।
कसरी?
हामी आफ्नो विरासत बनाउने धुनमा यति व्यस्त हुन्छौँ कि
कि वर्तमानमा जिउनै बिर्सन्छौँ।
हो, मृत्युको वास्तविकतालाई स्वीकार गर्नाले हामीलाई डर र अनावश्यक महत्वाकांक्षाबाट मुक्त गर्छ।
लेखकले दक्षिण अफ्रिकाको चट्टानको टुप्पोमा बसेको अनुभव सुनाउँछन् नि, जहाँ मृत्युको नजिक हुँदा उनले जीवनको सबैभन्दा गहिरो शान्ति महसुस गरे।
भनेपछि मृत्युको चेतनाले हामीलाई लक्ष्यविहीन बनाउँदैन, बरु सही लक्ष्य छनौट गर्न मद्दत गर्छ।
ठ्याक्कै। अरूलाई देखाउनको लागि होइन, तर आफ्नो लागि साँच्चै के महत्त्वपूर्ण छ भनेर छुट्याउन मद्दत गर्छ।
यसले हामीलाई सोध्न बाध्य बनाउँछ, यदि मेरो जीवनको अन्तिम दिन आजै हो भने के मैले आज गर्न लागेको काम गर्थे?
हो, यो चेतनाले हामीलाई अनावश्यक कुराहरूमा फक दिन र साँच्चै अर्थ राख्ने थोरै कुराहरूमा ध्यान केन्द्रित गर्न सिकाउँछ।
त्यसो भए यो पुरै किताब र हाम्रो छलफलको सार के हो त?
मलाई लाग्छ यो आफ्ना समस्याहरूको जिम्मेवारी लिनुबाट सुरु हुन्छ, दोष अरूलाई नदिए।
त्यसपछि आफू गलत हुन सक्छु भन्ने कुरालाई स्वीकार गर्दै अनिश्चिततामा रमाउनु।
अनि प्रेरणाको प्रतीक्षा नगरी कर्म गर्नु र आफ्नो मूल्य स्थापित गर्न नो भन्न सिक्नु।
र अन्त्यमा यी सबै कुरालाई मृत्युको अटल सत्यको प्रकाशमा हेर्नु, जसले के कुराले साँच्चै अर्थ राख्छ भन्ने स्पष्ट पार्छ।
हो, एकदम राम्रो सारांश।
यो छलफलपछि एउटा प्रश्न मनमा आउँछ।
के?
यदि हामीलाई थाहा भयो कि अबको एक वर्षमा हाम्रो मृत्यु निश्चित छ भने हामीले आफ्नो समय र शक्ति कुन इमोर्टालिटी प्रोजेक्टमा लगाउने थियौँ?
गहिरो प्रश्न हो र त्योभन्दा पनि महत्त्वपूर्ण, आजदेखि हामीले कुन कुन तुच्छ कुराहरूलाई महत्त्व दिन तुरन्तै छोड्ने थियौँ?
यो प्रश्नको जवाफ सायद हामी सबैले आफैभित्र खोज्नुपर्छ।
हो।
नेपाली अडियो बुक सेन्ट्रलसँगै The Subtle Art of Not Giving a फकको यो पुरै श्रृङ्खलामा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को पटक फेरि भेटौँला।